सर्वदलीय बैठकले खास गरेर केही महत्त्वपूर्ण निर्णय गरिएको छ। त्यो महत्त्वपूर्ण निर्णयहरू भनेको के हो भने विपदको यो घडीमा नेपालमा रहेका सबै राजनीतिक दलहरू चाहिँ सरकारलाई सहयोग गर्न हामी तयार छौँ, सरकारसँग सहकार्य गर्न तयार छौँ र सरकारलाई हाम्रो साथ छ र विपदमा राष्ट्रिय र राजनैतिक एकता जरुरी छ, जसको लागि सबै राजनीतिक दलहरू चाहिँ सहमत हुनुभएको बेहोरा म यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यो विपदको सन्दर्भमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मको लागि सरकारलाई सहयोग गर्नको लागि चाहिँ सबै राजनीतिक दलहरू सहमत भएर त्यसको लागि एउटा राजनीतिक संयन्त्र, खास गरेर संसदीय संयन्त्र समिति निर्माण गर्ने कुराहरूमा एकमत भएको छ। त्यो संसदीय समिति चाहिँ किन निर्माण गर्न लागि हो भनेदेखि संसदीय समिति भयो भने त्यसले सरकारलाई अझ बढी जिम्मेवार र जवाबदेही बनाउन सक्छ र सरकारलाई अझ बढी सहयोग गर्न सक्छ भन्ने महसुस भएर त्यो संसदीय समिति चाहिँ बनाउन आग्रह बनाउनको लागि राजनीतिक दलहरू तयार हुनुभएको छ। त्यस्तै गरेर यो विपदमा राजनीतिक र दलीय राजनीतिभन्दा, राजनीतिक प्रचारभन्दा अझै माथि उठेर मानवीय सेवामा, विपदमा सेवा गर्नुपर्छ भन्ने हिसाबले हामी राजनीतिक दलहरू आफ्नो ब्यानर, आफ्नो लोगो, आफ्नो झन्डा भन्दा माथि रहेर चाहिँ नि हामीले यति बेला जनतालाई, प्रभावितहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले त्योभन्दा माथि रहेर राजनीतिक दलहरूले चाहिँ नि आफ्नो नेता कार्यकर्ताहरू त्यही रूपमा परिचालित हुने र सरकारलाई सहयोग गर्ने प्रतिबद्धताहरू जनाउनु भएको छ। र खोजी तथा उद्धार अनि राहतको सन्दर्भमा अहिले जे जस्ता प्रयासहरू भइरहेका छन् त्यो प्रयासको सन्दर्भमा सरकारले गरिरहेको कामको सन्दर्भमा सबै राजनीतिक दलहरूले सराहना व्यक्त गर्नुभएको छ र सरकारको प्रशंसा पनि गर्नुभएको छ र सरकारलाई आवश्यक कदम तत्काल चाल्नको लागि खोजीको सन्दर्भमा मान्छेहरू अझै पनि उद्धारको पर्खाइमा रहेका छन्, उहाँहरूलाई चाहिँ तदारुकताका साथ उद्धार गरियोस्, त्यस्तै गरेर घाइतेहरूको उपचार होस्, त्यस्तै गरेर राहतको पर्खाइमा रहेकाहरूको चाहिँ तत्काल राहतका प्याकेजहरू चाहिँ जाउन् भन्ने उद्देश्यले पनि त्यो खालको सल्लाह सुझावहरू दिइएको छ। र विपद जोखिम न्यूनीकरणको सन्दर्भमा यो हिमतालहरू जुन रूपमा फुट्ने क्रमहरू ग्लोबल वार्मिङको कारण चाहिँ अलिकति बढिरहेको अवस्था छ, हिमताल फुट्ने जोखिमहरूको सन्दर्भमा यसको रिस्क एसेसमेन्ट चाहिँ नि गर्न जरुरी छ भन्ने कुराहरू पनि आएको छ। र विगतका विपदहरूको सन्दर्भमा हामीले खोजी, उद्धार, राहतमा त सुख दुःख राम्रैसँग जसोतसो गरिरहेको इतिहास छ, तर पुनर्स्थापना र पुनर्निर्माणको सन्दर्भमा जुन प्रभावकारी कामहरू चाल्नुपर्छ त्यो सन्दर्भमा चाहिँ विगतका विपदहरूबाट पाठ सिक्दै हामी यसपटक चाहिँ नि अझ चुस्त रूपमा चाहिँ पुनर्निर्माण समेत छिटो अगाडि बढाउनुपर्छ, त्यसको लागि यो सर्वदलीय संयन्त्रले काम गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। र यही बीचमा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेले यो ऐक्यबद्धता देखाएको प्रति सबै राजनीतिक दल र शीर्ष नेताहरूलाई धन्यवाद दिनुभएको छ र यो बैठक चाहिँ नि सम्पन्न भएको छ। 10 बुँदे निर्णय सारांशमा मैले यहाँहरूलाई सुनाएँ। यसमा खास गरेर राहत कार्यको गैर राजनीतिकरणको कुरा, आर्थिक सङ्कलनमा सरकारी एकद्वार प्रणालीको कुरा, त्यस्तै गरेर अर्को सामाजिक सञ्जालको विवेकसम्मत प्रयोग र संवेदनशील सूचना प्रवाह गर्नुपर्छ भन्ने कुरा, हिमतालहरूको अघि नै मैले भने वैज्ञानिक अध्ययन र सीमापार संयुक्त पहलका कुराहरू, विपद कूटनीति र पूर्व सूचना प्रणाली देशभरि नै चाहिँ यो अलिकति देशका सम्पूर्ण मुख्य नदीहरू र केही शाखा नदीहरूमा नि गर्नुपर्छ भन्ने कुराहरू आएको छ। राष्ट्रिय एकतामा एकदमै जोड दिइएको छ सबै राजनैतिक दलहरूको तर्फबाट। अर्को कुरा अघि नै मैले भने रिकन्स्ट्रक्सनको सन्दर्भमा पनि निर्णय भएको छ। जलवायु न्याय र विश्वव्यापी उत्तरदायित्वको सन्दर्भमा पनि निर्णय भएको छ। अन्तर्राष्ट्रिय समुदायको सहयोग, यो सर्वदलीय राजनीतिक आजको बैठकले एउटा के गरेको छ भनेदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निजी क्षेत्रदेखि जसले जहाँ जति जसरी सहयोग दिनुभएको छ उहाँहरूलाई धन्यवाद र सहयोगको अपिल पनि सर्वदलीय बैठकले गरेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अघि नै मैले भने उच्चस्तरीय एउटा सर्वदलीय संयन्त्र त्यो संसदीय समितिको रूपमा चाहिँ गठन गर्ने भन्ने निर्णय भएको छ। र अन्तिममा आफ्नो ज्यानको प्रवाह नगरी नागरिकको उद्धारमा अहोरात्र खटिनुभएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्यकर्मी, राष्ट्रसेवक कर्मचारी र सम्पूर्ण स्वयंसेवकहरूको अदम्य साहस र समर्पणको हामी उच्च सम्मान गर्दछौँ। यस अकल्पनीय राष्ट्रिय सङ्कटलाई एकताबद्ध भई राष्ट्रिय नवनिर्माण, पूर्व तयारी र उत्थानशीलताको अवसरमा रूपान्तरण गर्न हामी दृढ सङ्कल्पित छौँ भनेर यहाँ रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी, गगन थापा सभापति नेपाली कङ्ग्रेस, पुष्पकमल दाहाल संयोजक नेपाली कम्युनिस्ट पार्टी, शङ्कर पोखरेल महासचिव नेकपा एमाले, ध्रुव राई श्रम संस्कृति पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, उपेन्द्र यादव अध्यक्ष जनता समाजवादी पार्टी र चन्दन सिंह जनमत पार्टी उहाँहरूले हस्ताक्षर गर्नुभएको छ।